नमस्कार।
नमस्कार।
Thank you so much.
एकदम है ल।
Thank you sir.
है गण्डकी प्रदेशको गौरव ल है।
Thank you.
हाम्रो सेक्युरिटीमा आउनु
Thank you so much.
बजार।
Rally अगाडि बढिसकेको छ।
है।
सही सही हिँड्दै यार, सही सही गयो नि हुन्छ क्या नभए।
हिँडेर गयो भ्याइन्छ क्या।
भने आउनु पऱ्यो किरण दाइ।
आउनु आउनु
आउनु आउनु अगाडि आउनु।
होइन उहाँ दाइ।
हेलो हेलो, आउँदा आउनु मम्मी यहीँ हो, वीरेन्द्र चोकबाट हिँड्दै भर्खरै।
सबै दाइ भाइहरू बुवा मुवा सबैलाई नमस्कार है। नमस्कार नमस्कार, thank you thank you. बाबु नानीहरू, बाबा आमा सेवा ढोक्छ है सबैलाई ल।
Thank you यता पनि thank you.
David is here. Okay. Sarada is here.
Hello, namaste.
निर्मल तिम्रो नाराले विश्व चिन्छन् साराले, निर्मल तिम्रो नाराले विश्व चिन्छन् साराले, निर्मल तिम्रो नाराले विश्व चिन्छन् साराले। निम्स दाई, निम्स दाई।
प्राकृतिक चिकित्सालयको रूपमा परिचित तातो पानी कुण्डहरू, घतानको टिमुर, बास्कुना, दोसल्ले, मरेक गाउँका सुन्तला, राम्छे, नाकीको आलु, चिमखोलाको चोयाको डोको, टोटके र भम्कासेको मुला, बरन्जाको बदाम, आहा उर्वर भूमि हाम्रो म्याग्दी।
रूपसे झरना, सुकै गहिरो अन्नगल्छी, पुनहेल, बेलढुङ्गा, स्वर्गाश्रम, चिनाकुट दरबार, रोल्थान दरबार, परपुचेला धुरी, टोटके धुरी, रुइचे जस्ता प्राकृतिक सौन्दर्यताले प्रफुल्लित हाम्रो म्याग्दी। यही म्याग्दीको पानीले, यही म्याग्दीको हावाले बाँचेको हामी म्याग्दीले, यही म्याग्दीको आदरणीय सम्पूर्ण महानुभावहरू, यो आयोजक संस्थाका स्वयंसेवक मित्रहरूले पनि हाम्रो यो बसाइ सम्मान गर्ने र अभिनन्दन गर्ने कार्यक्रम भएको हुनाले पनि हाम्रो कार्यक्रमको प्रमुख अतिथिको रूपमा पनि हामीले गिर्खा जिल्ला म्याग्दीमा हार्दिक हार्दिक स्वागत पनि छ, हार्दिक हार्दिक सम्मान पनि हामी व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हामीले धेरै अतिथिज्यूहरूमा माननीय सदस्य श्री नवराज शर्माज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रघुगङ्गा गाउँपालिकाका अध्यक्ष श्री भवबहादुर भण्डारीज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पार्टी म्याग्दीका अध्यक्ष वा प्रतिनिधि आसन ग्रहणको लागि अनुरोध गर्दछु। दशौँ अग्लो हिमाल जुन अन्नपूर्ण गाउँपालिका 4 नागच्याङमा अवस्थित छ, 8091 मिटर। यही हिमालहरू आफ्नो माटोबाट यही हिमाल चढ्दै विश्वका 14वटा हिमाल चढेर विश्व कीर्तिमानी बनाउन सफल निर्मल पुर्जा निम्सलाई म्याग्दीको छोराको रूपमा, म्याग्दीको एउटा प्रतिभाको रूपमा, म्याग्दीको एउटा पहिचानको रूपमा हामीले आज उहाँलाई विशेष सम्मान गर्न गइरहेका छौँ।
हामीले निर्मल दाईलाई यसभन्दा अगाडि नै सम्मान गर्ने कार्यक्रमको तय गरिसकेका थियौँ, तर दाईको सेड्युल हामीसँग जमिनमा भन्दा हिमालमा बढी दाईको सेड्युलहरू हुने भएको कारणले गर्दा दाईलाई विगतमा सम्मानको लागि गरिएका तयारीहरूमा त्यति हामी सफल हुन सकेका थिएनौँ। र आज हामी निम्स दाईलाई यो भूमिमा, जुन भूमिमा उहाँ जन्मिनुभयो त्यही भूमिमा हामी आज सम्मान गर्न गइरहेका छौँ। यस सम्मान कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु हुने म्याग्दी जिल्लाका 6वटै स्थानीय तहहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हर्ष उल्लासमय तरिकाले।
जसरी युवाहरू पनि यहाँ छौँ, जसरी अफ्रिकन फुटबल लिग फुटबल प्रतियोगिता कोपा अमेरिका जितेर मेसी अर्जेन्टिना फर्किन्छ, जसरी युरोपियन लिग युरो कप जितेर विश्व फुटबलको महारथी रोनाल्डो पोर्चुगल फर्किन्छ, त्यस्तै गरी आज विश्वका सबै हिमालहरू जितेर हाम्रो निम्स दाई हाम्रो घर आउनुभएको छ। उहाँलाई सबैले स्वागत गरेका छौँ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। संसारमा जुन स्तर आज फुटबलमा रोनाल्डो र मेसीको छ, त्योभन्दा अझ माथिल्लो स्तर साहसिक यात्रामा, जोखिमको खेलमा, हिमालमा आदरणीय निम्स दाईको छ, मिङमा डेभिड शेर्पाको छ। म उहाँहरूलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो हाम्रो म्याग्दीको लागि गौरवको कुरा हो। हाम्रो म्याग्दीमा जन्मेको छोरा जसले बेलायत आर्मीको स्पेसल फोर्समा 200 वर्षको हिस्ट्रीमा पहिलो पटक त्यो स्पेसल फोर्सको सदस्य बन्न सफल व्यक्ति निम्स दाई हुनुहुन्थ्यो। जागिर उहाँको ठिकै चलिरहेको थियो। 81 उहाँको साइनो नेपालका हिमालहरूसँग बस्यो। आउने लागेको पेन्सन लाखौँ मासिक तलब पाउने जागिर छोडेर उहाँले स्लोगनै बनाउनु भयो, असम्भव केही पनि छैन, प्रोजेक्ट पोसिबल सुरु भयो, 14वटा हिमालहरू चढ्नुभयो। आज यो धरतीमा 7 अरब जति मान्छेहरू छन्। 7 अरब मान्छेहरूमा एउटा मात्रै जीवित मान्छे जसले 7वटा महादेशमा रहेका सबै उच्च शिखरहरू 5 वर्षको बीचमा आरोहण गरेर आजसम्म जन्मे जतिका मान्छे त सबै, तर आज जीवित रहेका 7 अरब मान्छेहरूमध्ये एउटा मान्छे हो निम्स दाई। त्यसैले हाम्रो म्याग्दी जिल्लाको माटो, हाम्रो भूमि निकै महत्त्वपूर्ण छ। आदरणीय निम्स दाईलाई म अनुरोध गर्न चाहन्छु, जसरी माया प्रेम गर्नेहरूले फेब्रुअरी 14लाई भ्यालेन्टाइन डे भन्छन्, त्यस्तै गरी आज निम्स दाई पनि आउनुभएको छ। हरेक वर्ष आजको दिनलाई चाहिँ हामीले म्याग्दीलीहरूले चाहिँ निम्स दाई डे मानेर हामीले उहाँलाई चाहिँ हरेक वर्ष यहाँ बोलाउने गरौँ। आज हाम्रो पोलिसी मेकरहरू यहाँ मान्यज्यूहरू पनि आउनुभएको भए अझै राम्रो हुन्थ्यो, उहाँहरूको व्यस्तता होला। अब हामीले हाम्रो म्याग्दी जिल्लामा चाहिँ साहसिक हिमाली गतिविधिसँग सम्बन्धित हुने कलेजहरू अथवा क्लास अथवा कोर्स हामीले किन नबनाउने, यो कार्यको निम्ति हामी म्याग्दीलीहरू लाग्न आवश्यक छ।
र यसमा चाहिँ निम्स दाईको सहयोग होस् भन्ने कुरा हामी तपाईँको नाम चाहिँ आम जनताको निम्ति चाहिँ हामी चाहिँ बेच्न चाहन्छौँ। म्याग्दीको निम्ति साहसिक हिमाल सम्बन्धी अध्ययन गर्न कहाँ जाने भन्दाखेरि म्याग्दीको म्याग्दी क्याम्पसमा जाने भन्ने परिस्थिति हामीले खडा गर्नुपर्छ र यसको निम्ति निर्मल दाईको सहयोग रहोस्। त्रिभुवन विश्वविद्यालय लगायत अन्य युनिभर्सिटीहरूबाट यसको एफिलिएसन ल्याउने कुरा, यो पढाइलाई चाहिँ यहाँ स्थापित गरेर यसलाई विश्वव्यापी ब्रान्डिङ गरेर विभिन्न देशहरूबाट मानिसहरू यहाँ पढ्न आउने गरेको वातावरण उहाँले बनाइदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्री निर्मल पूर्जा निम्स दाई, अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दी। पर्वतारोहणको क्षेत्रमा बिना अक्सिजन पूरक अक्सिजन 8000 मिटरभन्दा अग्ला 14वटा चुचुरामा 48 पटक पाइला टेक्ने र 7वटा महादेशका अग्ला हिमाल 7 समिट आरोहण गर्ने विश्वकै पहिलो आरोही तथा अन्य दर्जनौं कीर्तिमान कायम गर्नुहुने अन्नपूर्ण गाउँपालिका 3 दाना म्याग्दी निवासी निर्मल पूर्जा निम्स दाईज्यूले अन्तर्राष्ट्रिय स्तरमा म्याग्दी जिल्ला र देशको पहिचानसहित गरिमा बढाउन सफल हुनुभएकोमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। साथै हिमाली जिल्ला म्याग्दीमा रहेका हिमालको प्रचार प्रसारसहित पर्यटन प्रवर्धनमा रचनात्मक भूमिका निर्वाह गरी यहाँले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै पर्यटन प्रवर्धनमा थप योगदानको अपेक्षासहित म्याग्दी जिल्लावासीको तर्फबाट यहाँलाई ससम्मान अभिनन्दन गरी यो अभिनन्दन पत्र प्रदान गरिएको छ। हरिकृष्ण गौतम, संयोजक, मूल समारोह समिति, पर्वतारोही निर्मल पूर्जा निम्स सम्मान मूल समारोह समिति, बेनी म्याग्दी। यो अभिनन्दन पत्र हस्तान्तरण गर्नको लागि म आजको यस कार्यक्रमका संयोजक हरिकृष्ण गौतमज्यू, प्रमुख अतिथि भैरबहादुर हुमेनज्यू, त्यसै गरी समितिका सदस्यज्यूहरूलाई पनि म यो कार्यक्रममा सरिक हुनको लागि अनुरोध गर्दछु र हाम्रो कार्यक्रमका अतिथिज्यूहरूलाई पनि यो कार्यक्रममा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई पनि यो कार्यक्रममा सरिक हुनको लागि म अनुरोध गर्दछु र मूल समारोह समितिको तर्फबाट सबै सदस्यज्यूहरू पनि यहाँ उपस्थित हुनको लागि म अनुरोध गर्दछु। पर्वतारोहणको क्षेत्रमा बिना अक्सिजन पूरक अक्सिजन धौलागिरी हिमाल म्याग्दीबाट सुरु गरी विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटा चुचुरामा 50 पटक पाइला टेक्ने र सातै महादेशका अग्ला हिमाल 7 समिट आरोहण गर्ने विश्वकै पहिलोद्वारा सम्मान गरिएको छ। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति म्याग्दी परिवार सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु र सरिक हुनको लागि म्याग्दी उद्योग वाणिज्य सङ्घको तर्फबाट यो सम्मान निर्मल पूर्जा निम्सज्यूलाई हार्दिक धन्यवाद र आभार। यो कार्यक्रमलाई सफल बनाउनको लागि बेनी नगरपालिकाको स्थानीय पालिका पनि हो। अन्नपूर्ण गाउँपालिकाबाट उपप्रमुख दिवा कुमार सम्पूर्ण टिमलाई त्यो सम्मान कार्यक्रममा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। अन्नपूर्ण गाउँपालिकाको तर्फबाट अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानामा जन्मिनुभएका निर्मल पूर्जा निम्स, उहाँको आलथानी पनि निर्मल पूर्जाज्यूकै नेतृत्वमा अन्नपूर्ण हिमाल आरोहण गरिसक्नु भएको छ। म स्टेजमा आमन्त्रण गर्दछु र हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। त्यसपछि म्याग्दी जिल्ला भलिबल सङ्घको तर्फबाट सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी म्याग्दी जिल्ला भलिबल सङ्घको तर्फबाट मुना युकेका पूर्व अध्यक्ष निम्स पूर्जाज्यूका दाजु कमल पूर्जाज्यूलाई मायाको चिनो पनि प्रदान गर्दै हुनुहुन्छ। ज्यूलाई पनि स्टेजमा उक्त मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। हार्दिक हार्दिक सम्मान।
जमिनमा भन्दा धेरै चाहिँ तपाईँको चाहिँ हिमाल आरोहणमा चाहिँ उहाँले चाहिँ आफ्नो समय चाहिँ व्यतीत गर्नुपर्ने कारणले गर्दाखेरि त्यति बेलाको समय मिल्न सकेन। त्यस पश्चात हामीले महोत्सवमा दाईलाई चाहिँ सम्मान गर्ने भन्यो, त्यति बेला पनि दाई चाहिँ विदेशमा यही हिमाल आरोहणकै क्रममा रहनु भएको भएर त्यति बेला पनि उहाँको समय मिल्न सकेन र अहिले सबैबाट चाहिँ यो समय जुर्यो। यो भाग्य भन्नुपर्छ वास्तवमा निम्स दाईलाई हामी म्याग्दीले आजभन्दा धेरै वर्ष अगाडि नै यो खालको सम्मान गर्नुपर्ने थियो, तैपनि आज एउटा समय राम्रो अवसर जुरेको छ। प्रमुख अतिथिज्यू पनि 101 वर्षका आदरणीय चाहिँ हाम्रा चाहिँ अभिभावक जो आज प्रमुख अतिथिको रूपमा आउनु भएको छ। म भन्न चाहन्छु विश्वको आँखा परेको छ हाम्रो निम्स दाई, जो म्याग्देलीको छोरो हो,
जो चाहिँ तपाईँको हाम्रो नेपालको गौरव, उहाँलाई यस्तै खालको आयु, शताब्दी आयु चाहिँ निम्स दाईलाई लागोस् भन्न पनि म यही कार्यक्रम मार्फत चाहिँ हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। 8वटा 8000 भन्दा अग्ला हिमाल हाम्रो नेपालमा छन् र त्यस्तै गरी दुईटा हिमाल धौलागिरी हिमाल र अन्नपूर्ण हिमाल हाम्रै म्याग्दीमा छ। तर निम्स दाई म निवेदन गर्न चाहे, यो के कति कारणले चाहिँ तपाईँको अन्य चाहिँ 8000 मिटर अग्ला हिमाल र अन्य चाहिँ तपाईँको चाहिँ हिमालहरूमा चाहिँ नेपालका अन्य हिमालहरूमा आरोहीहरूको लड्को लाग्दै गर्दाखेरि हाम्रो म्याग्दी जिल्लाको धौलागिरी र अन्नपूर्ण हिमालमा किन यस खालको चाहिँ तपाईँको चाहिँ आरोहण हुन सकेको छैन? राजनीतिक दलहरू लागेर कमसेकम म्याग्दीमा चाहिँ यो साहसिक पर्यटनको अत्यन्त ठुलो सम्भावना छ। अघि नै प्रवक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, यो साहसिक पर्यटनमा हामीले आन्तरिक र बाह्य पर्यटनलाई धेरैभन्दा धेरै यो जिल्लामा ल्याउन सकेको खण्डमा म्याग्दी जिल्लाको समृद्धिको पाटो एउटा यो साहसिक पर्यटन पनि रहेको कारणले गर्दाखेरि म निम्स दाई मार्फत पर्वतारोहण सङ्घ, तपाईँको चाहिँ पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, यी सबैमा हामीले के कसो गर्नुपर्छ निम्स दाईले आगामी दिनमा यो कुरालाई अगाडि बढाउनको लागि म हार्दिक हार्दिक निवेदन तक्राउन चाहन्छु। सम्पूर्ण छवटै चाहिँ हाम्रो नगरपालिका, गाउँपालिका, सम्पूर्ण राजनीतिक दल र सम्पूर्ण सङ्घ संस्थाले जुन खालको उत्साहपूर्वक निम्स दाईलाई चाहिँ हामीले अभिनन्दन गर्न पाइयो, त्यसको लागि पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि जुन नागरिक अभिनन्दन गर्ने चाहिँ हामीलाई एउटा अवसर निम्स दाईले प्रदान गर्नुभयो, त्यसको लागि निम्स दाईलाई पनि म हार्दिक धन्यवाद दिँदै र निम्स दाईलाई मैले अघि नै भनिसकेँ, हामीसँग आज समय जुरेको छ। 101 वर्ष पुग्नुभएका हाम्रा भकिमलीका आदरणीय अग्रज बुवाको चाहिँ उहाँले चाहिँ आशीर्वाद पाउनु भएको छ। निम्स दाई सम्पूर्ण तपाईँको विश्वका व्यक्तिहरूको चाहिँ एउटा त तपाईँको नजरमा पर्नु भएको छ। यो बुवाको आशीर्वादले उहाँलाई पनि शताब्दी वर्ष बाँच्ने खालको चाहिँ यो शुभ अवसर तपाईँको चाहिँ प्राप्त होस् भन्दै मेरा शुभकामनाका भनाइहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय निम्स दाई।
कार्यक्रमलाई सफल पार्नको लागि सहयोग पुर्याउनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँहरू सबैप्रति हामी एकदम धेरै आभारी छौँ यो कार्यक्रमलाई सफल बनाउनको लागि।
हिमालको सुगम खोज्दै खोज्दै काठमाडौँ पुग्यो। काठमाडौँबाट आफ्नो भविष्य निर्धारण गर्ने क्रममा गाउँभन्दा पनि पछाडि रहेको हिमाल आरोहण गर्नलाई सगरमाथा मैले 19 वर्षको उमेरमा नै आरोहण गर्दै आरोहण गर्ने क्रममै 2014मा निर्मल पुर्जा दाईसँग भेट हुन पुग्यो र संयोगवश जसले उहाँलाई सगरमाथा बेस क्याम्प लानुभयो, मलाई पनि स्वयं व्यक्तिले नै सगरमाथा लानुभएको थियो। दुर्भाग्यवश उहाँको क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दाखेरि खुम्बु आइसफलमा डेथ भइसकेपछि उहाँको र मेरो सम्बन्ध झन् अझै प्रकट हुँदै गयो। र जस्तै निर्मल पुर्जा तपाईँहरूको म्याग्दी जिल्लाको प्रख्यात पर्वतारोही हुनुहुन्छ, तर तपाईँहरूले स्वागत गर्नुभएको छ, सम्मान गर्नुभएको छ, तर सम्भवतः कतिजनाले किन सम्मान गरेको होला, किन चाहिँ अभिनन्दन गर्नु परेको होला थाहा नहुन पनि सक्छ। तपाईँहरूले यदि निर्मल पुर्जालाई डिपली बुझ्न भएको छैन भने मेरो अनुरोध छ, 14 पिक मुभी नेटफ्लिक्समा छ, तपाईँहरूले हेर्नुभयो भने अझै बढी बुझ्नुहुन्छ, तपाईँहरूलाई एउटा ऊर्जा मिल्छ। 14 पिक एउटा मुभी मात्रै नभएर त्यो त एउटा माउन्टेनियरिङ जोर्नीको लागि एउटा इन्सपिरेसनको स्रोत बन्छ। उहाँले नै त्यही एउटा बुक पब्लिस गर्नुभएको थियो। उहाँलाई रिसेन्टली संसारभरि 13वटा डिफ्रेन्ट भाषामा लेखिएको त्यो ट्रान्सलेटर भएर संसारभरि बिक्री भइरहेको बुक छ। तपाईँहरूले पढिदिनु भयो भने तपाईँहरूको म्याग्दीमा पनि जब अन्नपूर्ण धौलागिरीको कुरा गरिरहँदाखेरि म 2013मा 2010मा पर्वतारोहण गर्दाखेरि म साधारण पर्वतारोही थिएँ, तर मेरो माउन्टेनियरिङ करियरलाई अगाडि बढाइरहँदाखेरि अलिकति फरक विचार राखेर माउन्टेनियरिङ आरोहण मात्रै गर्नु होइन, तर आरोही गर्ने व्यक्तिहरूलाई सहयोग गर्ने र कसरी चाहिँ बढीभन्दा बढी सेफ्टीलाई फोकस गर्ने भन्ने क्रममा नै मलाई उत्सुकता जाग्दै जाग्दै 2013मा धौलागिरी हिमालमा माउन्टेनियरिङको भाषामा व्हाइट आउट भन्छ, जिरो भिजिबिलिटी हुँदाखेरि चाहिँ 18जना पर्वतारोहीहरू हराएको बेला चाहिँ म रेस्क्यु गर्न आएको थिएँ 2013मा र 7400 मिटरमा चाहिँ लङ लाइन मार्फत हेलिकप्टरमा डोरीमा झुन्डिएर मैले एउटा गोर्खाको पर्वतारोहीलाई सफलतापूर्वक उद्धार गरेको थिएँ। र एडभेन्चर स्पोर्टमा भएको मान्छेहरूको चाहना हुन्छ रेड बुलसँग एसोसिएट हुने। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, नेपालबाट एक मात्रै इन्टरनेसनल रेड बुल एथलिटको टिममा हुनुहुन्छ। त्यो पनि टिममा मात्रै नभएर 2022तिर होला सायद उहाँ त्यो एथलिटहरूको मध्येमा पनि नम्बर 1 एथलिट पर्न सफल पनि हुनुभएको थियो। भनिसकेपछि त्यो किन भन्छ भने भयो भन्ने लाग्छ भने उहाँको फरक विचारको कारणले गर्दाखेरि।
यो कुराको तपाईँहरूलाई ग्यारेन्टी दिन्छु कि तपाईँहरू यहाँ जति बस्नु भएको छ, यहाँ जति आउनुभयो 50%लाई थाहा पनि छैन कि खासमा चाहिँ यो निर्मल पुर्जा निम्स दाईले के गरिरहेछ भनेर। मेरो जुन आजको मेसेज हुन्छ यो मेरो बाबा आमालाई भन्दा पनि जति पनि हाम्रो यङ्गर जेनेरेसन छ, यो हाम्रो स्कुलको भाइ बहिनीहरू, ऊ पछाडि बसेको भाइ बहिनीहरूको लागि हो है। त्यसले गर्दाखेरि म स्पेसिफिक त्यो पोइन्टमा जान्छु। विभिन्न व्यक्तिबाट आजको निष्कर्ष मैले के बुझेँ भने, ल निर्मलजी तपाईँ यो ठाउँमा हुनुहुन्छ, तपाईँले म्याग्दी हाम्रो अन्नपूर्ण गाउँपालिकाको लागि केही गरिदिनु पर्यो। ओके, म त्यसको लागि रेडी छु। कुनै पनि कुरा बोलेर मात्र हुँदैन है, गर्नुपर्छ होइन। म तपाईँलाई सिधै भन्छु, म स्कुलमा पढ्दाखेरि पनि म जब ब्रिटिस आर्मीमा भर्ती हुन गएँ, म लाउरी हुन गएँ, मेरो भारी बोकेर जुन मैले ट्रेनिङ गरेको थिएँ त्यो न मेरो आमा बाउले गरिदिनु भएको थियो, न मेरो दाइले गरिदिनु भएको थियो, न मेरो साथीले गरेको थियो, म आफैले गरेको थिएँ नि त होइन। त्यसपछि आएर अझैसम्म जुन स्टेजमा छु कसैले पनि गरिदिँदैन। मान्छेले एउटा सल्लाह सुझाव दिने हो। म एकदम फेयर हिसाबमा म तपाईँहरूलाई कुरा गर्छु। तपाईँकै आफ्ना छोराछोरीलाई त तपाईँहरूले सल्लाह दिँदा दिँदै त त्यो छोराछोरी बिग्रेको छ भने मैले कसरी यो सबै गाउँ समाजलाई ठिक पार्न सक्छु? सक्दैन हजुर। एउटा सत्य कुरामा, एउटा फ्याक्टमा कुरा गरौँ है। सो यदि तपाईँले यो गाउँपालिका, यो हाम्रो देश र हामी बन्ने हो भने सबैभन्दा पहिला त तपाईँ आफूहरूले नै मेहनत गर्नुपर्छ, तपाईँहरूदेखि नै सुरु हुनुपर्छ। अफकोर्स तपाईँहरूबाट चाहिँ सुरु भयो भने त्यसलाई माथि पुर्याउने काम चाहिँ म अवश्य गर्छु। तर तपाईँले यो नसोच्नुहोस् कि निम्स दाई आएर सबै चाहिँ उसले गरिदिन्छ भनेर। मेरो पनि आफ्नै काम छ, मेरो पनि आफ्नै परिवार छ, मेरो पनि आफ्नो रोजीरोटी कमाउनु पर्नेछ। त्यो फ्याक्ट हो। मैले अघि भनिसकेँ, यदि बाउ आमाले त आफ्नो छोराछोरीलाई ठिक पार्न सकेको छैन भने म कहाँको मान्छेले आएर कहाँ बनाउन सक्छु? देशमै बसेको देशमै गर्ने अनेक पार्टीका नेताहरू कति कति आइसके, त्यस्तो ठुलो सिस्टमले त चेन्ज गर्न सकेको छैन भने मबाट पनि यो कुरा चाहिँ सम्भव छैन। मैले के गर्न सक्छु भने मेरो एउटा एक्सपर्टिज लिएर, मेरो डेडिकेटेड टिम लिएर कुनै माउन्टेन, कुनै यो ठाउँमा हेरेर मैले सबै म्याग्दी जिल्लाको हिमालदेखि लिएर यहाँको खोला पहाड सबै हेरेर मैले रिसर्च गरेर मैले एउटा प्लानिङ चाहिँ तपाईँलाई दिन सक्छु। तर त्यो प्लानिङलाई मैले प्रमोट पनि गरिदिन सक्छु है, जुन चाहिँ कि मेरो प्रमोसन भनेको एराउन्ड 3 मिलियन पिपलमा जान्छ वर्ल्ड वाइड, त्यतिसम्म म गरिदिन सक्छु। तर त्यसलाई अगाडि कसरी लाने, के गर्ने भन्ने यो तपाईँहरूको हातमा हुन्छ है। हामी धेरै कुरा गर्छौँ है, म सिधै भन्छु, तर हाम्रो एक्सन पनि हुनुपर्छ है। म को हो त होइन, मेरो भाइ बहिनीहरू यहाँ सबै छ होला। आज ओके यो निम्स दाले यस्तरी स्वागत गरे, कति भाइ बहिनीलाई त थाहा पनि छैन होला किन यस्तो भयो भनेर है। म भनेको युकेको प्राइम मिनिस्टरको अफिसमा नम्बर 10 मा चाहिँ मोटिभेसनल स्पिकिङ दिएर आएको मान्छे हो। मोटिभेसनल स्पिकिङ भनेको थाहा छ भाइहरूलाई सबैलाई, आमा बाउलाई थाहा छ, बुझ्नुभयो होला नि त होइन। मैले त्यति मात्र होइन, मैले ब्ल्याक स्टोन ट्रिलियन डलर कम्पनीदेखि लिएर जेपी मोर्गनदेखि लिएर धेरै धेरै ठुल्ठुलो कम्पनीमा चाहिँ मैले मोटिभेसनल स्पिकिङहरू दिने गर्छु। त्यसले गर्दा मैले भन्नु खोजेको ध्यान दिएर सुन्नु सबैले यहाँ अहिले है। हिजोको दिनमा हामी के भन्छौँ भने जहिले पनि एउटा बहाना बनाउँछौँ, त्यो भएको भए त म पनि गरिदिन्थेँ, मेरो दाइ भाइ भएको भए म पनि लाउरे हुन्थेँ, मेरो यो भएको भए म प्रोफेसर बन्थेँ, म त्यो भएको भए म त्यो हुन्थेँ, सबै बहाना त हो नि, होइन र? हिमाल चढ्न र गाइड बन्नको लागि ऊ मिङमा डेभिडले भरियादेखि सुरु गरेर ऊ अहिले वर्ल्डको टप क्लाइम्बर मध्ये छ। हामी मेरो दाइ यहाँ हुनुहुन्छ, हामी पनि कुनै यो धनी एकदमै सम्पन्न भएको परिवारबाट आएको पनि होइन है। हामी एउटा गरिब परिवारमा, हामी त्यो तल चितवनमा फर्स्टमा सुत्दाखेरि त हाम्रो माथि कुखुरा पालन थियो, तर आज यो ठाउँमा छु किन? किन आफ्नै मेहनतले हो। यदि मेरो भाइ बहिनीहरू तपाईँहरूलाई छ भने मेरो एकदम एकदम यो तपाईँहरूले यो रेकर्ड गरेर तपाईँहरूको बच्चाहरूलाई सुनाउनुहोस् है। यदि तपाईँको कुनै बक्सिङ, कुनै स्पोर्ट्स होस्, एजुकेसन होस्, कुनै फिल्डमा होस्, यदि तपाईँको गुरु, तपाईँको कसै मान्छेले चाहिँ तपाईँलाई आएर गर भनेर तपाईँले गर्नुहुन्छ भने पनि त्यो गुड इनफ होइन। तपाईँको ल लेट्स चाहिँ बक्सिङ गर्नुहुन्छ, बक्सिङको गुरुले आएर ओके आज चाहिँ 3 घन्टा ट्रेनिङ गरौँ भने तपाईँले 3 घन्टा ट्रेनिङ गर्नुभयो, अथवा तिमीलाई स्कुलको टिचरले आज गएर यो होमवर्क गर भने तिमीले होमवर्क गर्यो, that is not enough. कतिसम्म अर्कोको प्रेरणा लिने, कतिसम्म अरूले भनेको गर्ने, आफैले गर्नु पऱ्यो नि त होइन र? सेल्फ डिसिप्लिन हुनु पऱ्यो, सेल्फ मोटिभेटेड हुनु पऱ्यो नि त होइन र? That is the difference between success and failure. यति नै हो होइन। हामी कति मान्छे चाहिँ कुरा मात्र गर्छौँ, कमिट गर्दैनौँ। कति यहाँ हुनुहुन्छ, तपाईँले कति योजना बनाउनु भयो होला, अझैसम्म तपाईँको योजना कुनै कामै गरेको छैन, किनकि तपाईँले कमिटै गर्नु भएको छैन नि त। आज आएर अनेक गरियो, यहाँ कुरा भयो, तर खोइ त अब यसलाई अब हामीले यत्रो मिटिङ गऱ्यो, हामी 10-20 जनाले भाषण दियो, तर अब यसलाई अगाडि लानेको लागि त टुरिज्मलाई अगाडि लाने हो भने प्रपोजल ल्याउनु पऱ्यो, मबाट आक्स के हो मलाई भन्नु पऱ्यो, इमेल पठाउनु पऱ्यो, करेस्पोन्डेन्स गर्नु पऱ्यो होइन त, फलोअप गर्नु पऱ्यो नि त। यो मात्र कुरा गरेर त हुँदैन नि त होइन र? हिजोको दिनमा एउटा गरिब परिवारमा जन्मेर आजको दिनमा युकेको प्राइम मिनिस्टरको क्याबिनेट अफिसमा बोल्नेदेखि लिएर 4वटा कम्पनी म रन गर्छु, 12वटा भन्दा मेरो बढी मेरो गिनिस वर्ल्ड रेकर्ड छ। मेरो तल प्रिटी मच 200 प्लसजना स्टाफहरू छन्। तर किन हामी जहिले पनि जे गर्दा पनि हाम्रो विचार ठुलो हुनुपर्छ। आखिरमा हामीले दिनमा खाने 3 छाक त हो नि होइन, बिहानको खाना, दिउँसो खानुभयो भने दिउँसोको छाक अनि बेलुकाको छाक, 3 छाक हो। एक न एक दिन मरेर जानै पर्छ। तैपनि बाँचुन्जेल के गर्नु पर्यो भने केही न केही छोड्नु पर्यो नि त पृथ्वीमा, होइन? हो, म पहिला सानो हुँदाखेरि एउटा गरिबीको कारणले म ब्रिटिस आर्मीमा भर्ती हुन गएँ, म लाउरे भएँ होइन। तर म जब कि 5 वर्ष मैले काम गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने अरे ब्रिटिस आर्मी गोर्खाली त यति ब्रेभ बन्छ, यति खतरा बन्छ, तर एकजना पनि स्पेसल बोर्ड सर्भिसमा छैन, युकेको स्पेसल फोर्समा छैन, कसरी? त्यहाँदेखि चाहिँ मैले देशको लागि, नेपालीको लागि म लड्न सुरु गरेको। त्यसपछि आएर मैले 10 वर्ष मैले ब्रिटिस आर्मीको टप स्पेसल फोर्समा मैले काम गरेको थिएँ। मेरो 6 वर्ष पेन्सन आउन बाँकी थियो है। हामी कुराले त के गर्छौँ, अनेक कुरा गर्छौँ नि त होइन। आजको दिनमा पनि म सक्सेसफुल भएँ, तर हिजोको दिनमा त मैले मेरो मुखैमा आएको पेन्सन छोडेर, युकेको टप ब्रिटिस आर्मीको जागिर छोडेर, भएको घर बेचिदिएर, रेडबुलले पनि तेरो प्रोजेक्ट चाहिँ पृथ्वीदेखि चन्द्रमामा स्विमिङ गर्छु भने जस्तो it's impossible भन्ने खालको प्रोजेक्ट लिएर हिँडेको हो नि त। किनकि मेरो के थियो, मेरो विश्वास ठुलो थियो, मेरो पर्पोज थियो। मेरो पर्पोज एउटै मात्र, दुईवटा थियो पर्पोज। एउटा पर्पोज के थियो भने नेपाली क्लाइम्बिङ कम्युनिटीलाई फेरि ग्लोबल प्लेटफर्ममा लाने र उनीहरूको नाम र उनीहरूको पहिचानलाई जस्टिस दिने। सेकेन्ड, तपाईँ चाहे कुनै जात जातिबाट आउनुहोस्, कुनै देशबाट आउनुहोस्, कुनै ब्याकग्राउन्डबाट आउनुहोस्, यदि तपाईँको मेहनत, तपाईँको पर्पोज तपाईँभन्दा ठुलो छ र त्यो पर्पोजलाई तपाईँले पक्का विश्वास गर्नुहुन्छ भने you can literally conquer the impossible भन्ने मेरो बिलिफ थियो। त्यसलाई मैले विश्वास गरेँ र आज म यहाँ छु। भाइ बहिनी हो, आफूहरूले अब आजभोलि धेरै सोसियल मिडियाको कम्पिटिसन्सहरू छ, टिकटक, इन्स्टाग्राम अनेक छ होइन। तिमीहरू त्यो जालमा नफस्नु, पक्का हो। जे जसो गरे पनि वर्ल्डमा के हो, 8 बिलियन पिपल छ, 8 बिलियन। जे जसो चाहे तिमीले इभन भाँडा धोयो भने पनि 8 बिलियनमा तिमी एक भयो भने you will make your life out होइन। हिमाल चढ्नेमा एक नम्बर भए अहिले, so I'm here. So many things you can do it. अनि एजुकेसन, नलेज is everything. अनि हामी समयअनुसार हामी परिवर्तन पनि हुन जरुरी छ। एउटा कुनै मानव जातिको अथवा कुनै पनि जातिको, कुनै पनि लिभिङ बिइङको चाहिँ उसको चाहिँ जोखना, उसको चाहिँ क्यापेबिलिटिज, एबिलिटिज कतिको छ भन्दाखेरि उसको पावर अफ एड्याप्टेसनले चाहिँ बताउँछ कि हिजोको दिनमा मैले यही गरेको थिएँ, आजको दिनमा नि यही गर्नुपर्छ भन्यो भने हामी रङ हुन्छ। संसार कहाँ पुगिसक्यो हेर्नु त, हामी चेन्ज गर्नुपर्छ, राइट? सो म कहिले कहिले आफै एक्लै भएको बेलामा मेरो आँखाबाट आँसु आउँछ। म पनि एउटा मान्छे हो, यी विभिन्न लडाइँहरूबाट लडेर गोली खाएर बाँचेर आए पनि अझैसम्म मैले 100वटाभन्दा बढी एक्सपिडिसन्स गरेँ होला, त्योबाट बाँचेर आएर पनि कहिले कहिले मलाई पनि छुन्छ होइन। तर आज म जुन आफ्नो जन्मथलामा आएँ, जुन हिसाबको तपाईँहरूले मलाई इज्जत इम्मान दिनुभयो, म त्यसको लागि सधैँ आभारी छु। लाइफ भनेको हामी सबैले के बुझ्नुपर्छ भने बाबुहरू पनि छ यहाँ, मिडल एजको मान्छेहरू पनि हुनुहुन्छ, बुढाबुढी पनि हुनुहुन्छ, एउटा सक्सेसफुल मान्छे पनि छ, सबै छौँ। हाम्रो जिन्दगीमा स्ट्रगल सधैँ हुन्छ होइन। तर जेसुकै स्ट्रगल हुन्छ, इङ्ग्लिसमा हामी के भन्छ, यदि स्टोर्म आयो भने I will ride the storm भन्छौँ क्या, त्यसलाई ओभरकम गर्न सकिन्छ है। सो आजको यो सबै प्रोग्रामदेखि सबैको लागि म तपाईँहरू सबैलाई thank you भन्दै मनदेखि आज मलाई यत्रो ठुलो म र मेरो टिमलाई welcome गरिदिनु भयो, मेरो मनैदेखि तपाईँहरू सबैलाई धन्यवाद दिँदै, त्यसको साथसाथै कुनै पनि प्रोजेक्ट, टुरिज्म प्रोजेक्ट म्याग्दीलाई अगाडि लानु छ भने म पनि काम गर्छु। मेरो इमेल एकदम इजी छ, info@nimsdai.com। तपाईँहरू कसैले पनि किप इन टच गर्नु सक्नुहुन्छ। सिधै मेरो टिमले त्यसलाई चाहिँ मैले भन्ने बित्तिकै it will get expedite and we can get into it है। हामी कसरी अघि बढ्ने, के गर्ने भन्ने कुरा जरुरी छ। तर हामी नेपालीहरू एकदम ओभरअलमा हाम्रो मन एकदम सफा छ, हामी मनदेखि नै राम्रो गर्न चाहन्छौँ होइन। तर कहिलेकाहीँ कुनै कुराको इन्फ्लुएन्स कुनै देशमा अब कति लिडरसिपले गर्दाखेरि चाहिँ हामी पछाडि परेका होलाौँ, तर उहाँहरूलाई मात्र दोष दिन मिल्दैन है। अब हामी सबैको जिम्मेवारी हो र पहिला देश बनाउनुभन्दा अगाडि आफ्नो गाउँ बनाउनुपर्छ भन्छन्, त्यो कुरा सत्य नै हो। सो हाम्रो गाउँ बनाउन सुरु गरौँ, तपाईँको लागि, त्यसको लागि म तपाईँलाई साथ दिन्छु। धन्यवाद, thank you.